नमस्कार। यो युग र शास्त्र भाग 18 मा पनि सत्ययुगका सम्बन्धमा हाम्रा शास्त्रमा लेखिएका कुराहरू नै म यहाँहरूलाई जानकारी गराउने क्रमलाई अघि बढाउनेछु। बीचबीचमा केही कुराको मन्थन पनि गर्नेछु। सर्वप्रथम पहिले मैले बताइसकेको सत्ययुगको प्रारम्भ सम्बन्धी विषयलाई नयाँ जानकारी समावेश गर्दै पुनः जानकारी दिन चाहन्छु। कल्पको सुरुको सत्ययुग ब्रह्माले सृष्टि गरे पनि र त्यसको विषयमा धेरै शास्त्रमा लेखिए पनि त्यसपछिका सत्ययुग कसरी आउँदछन् होला भनेर सबैलाई खुल्दुली लाग्न सक्दछ। अन्दाजमा गफ दिनेहरू धेरै हुन्छन्, किनकि युगको अन्तरिम कालका विषयमा धेरै थोरै शास्त्रमा मात्र वर्णन गरिएको पाइएको छ। अझ एउटै शास्त्रलाई सबै शास्त्रको सार शास्त्र मान्न थाल्दा त झन् ज्ञानमा सङ्कुचन नहुने कुरै भएन। इनारभित्र जन्मेको हुर्केको भ्यागुतोले समुद्र पनि हुन्छ भन्ने कुरा त परै छाडौँ, पोखरीको कुरा गर्दा पनि पत्याउँदैन। मैले यो जानकारीलाई ब्रह्माण्ड पुराण पूर्वभाग द्वितीय अनुसङ्गपात अध्याय 31बाट अनुवाद गरेको हुँ। प्राचीन मतका कुरा छाडौँ। आधुनिक मतमा यो पुराणलाई प्राचीनतम पुराण मध्येको एक मानिन्छ र यसलाई सम्भवतः ईसापूर्व 750 देखि 350 का बीचमा लेखिएको थियो भनिन्छ। त्यहाँ दिएको विवरण यस्तो छ। परिवर्तनको नियम वा कालको शक्ति अनुसार बेला भएपछि स्वाभाविक किसिमले कृतयुग स्थापना हुन्छ। जब यो पवित्र कृतयुगले आफ्ना कार्य प्रारम्भ गर्न थाल्यो तब कृतयुगसँग सम्बन्धित विषयहरूको जन्म तिनै कलियुगमा बाँचेका मानिसबाट हुन थाल्यो। जो जो सिद्ध त्यति बेला बाँचेका थिए ती अदृश्य रूपले यताउता घुम्न थाले। तिनले सप्तर्षिसँगै आफूलाई ज्ञानमा लीन गराए। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र ती पर्दथे जसलाई बिउका रूपमा सम्झने गरिन्थ्यो, जसलाई आउँदो पुस्ताका लागि केन्द्र बन्ने चाहना पनि थियो। त्यसबेला ती त्यस्तै बने जस्ता ती कलिको अन्तिम अवस्थामा ज्ञानी बनेका मानिस वा ऋषिहरूबाट जन्मदा थिए। ती कुनै पनि तरिकाले फरक थिएनन्। सप्तऋषिहरूले तिनलाई र अरूहरूलाई पनि धर्मको उपदेश दिए। त्यो धर्म वर्ण र आश्रमको व्यवस्थापनसँग सम्बन्धित थियो। श्रौत र स्मार्त गरी यो दुई किसिमको थियो। यसरी कृतयुगमा वस्तुतः मानिस पवित्र संस्कारले युक्त नै बनिरहन पुगे। कृतयुगमा जब मानिसहरूलाई श्रौत र स्मार्त धर्मका विषयमा सिकाइयो तबदेखि केही सन्तहरू अर्थात् सप्तर्षिहरू धर्म स्थापनाका लागि युगको अन्त नहुँदासम्म नै पृथ्वीमा बस्ने गरी खटिए। सम्पूर्ण मन्वन्तरमाथि ऋषिहरूको अधिकार रहने गर्दछ, अर्थात् सप्तर्षिहरू एक मन्वन्तरसम्म रहने हुन्छन्। जङ्गलमा आगो लाग्दा घाँस डढ्दछ, तर त्यसको जरालाई असर गर्दैन। पछि त्यही जराबाट घाँसका मुना पलाउन थाल्दछन्। ठिक यसै गरी कृतयुगका मानिसहरू पनि कलियुगका मानिसहरूबाटै विकसित हुने गर्दछन्। यसरी नै मन्वन्तर नसकिँदासम्म युगहरूको श्रृङ्खला नटुटिकन अनवरत चलिरहने गर्दछ। यसैगरी कलियुगको अन्तिम अवस्था कस्तो हुन्छ भन्ने सम्बन्धी विवरण पनि म पालो आएपछि हजुरहरू समक्ष राख्ने नै छु। अहिलेलाई म सत्ययुगमा हुने जीवजन्तुका विषयमा के लेखिएको छ हाम्रा शास्त्रमा भन्ने कुरा जानकारी गराउँदछु। पहिलो सत्ययुगमा पशुपन्छी, सरीसृप आदि जस्ता जीव थिएनन्। नारकीय र अधर्म गर्ने खालका जीव पनि थिएनन्। युग बित्दै गएपछि जीवको सृष्टि हुन्छ। सत्ययुगमा गाईहरूले पुरा दुध दिन्थे। यसपछि तपस्याका कुरा गरौँ। मानिस सधैँ तपस्यामा लागिरहन्थे। गुफाहरू तपस्वीले भरिएका हुन्थे। द्विजाति तपस्या गरेर आफूलाई पवित्र पार्दथे। अब पृथ्वी, अन्तरिक्ष र स्वर्ग अर्थात् तीन लोकको बारेमा के लेखिएको छ त्यो बताउँदछु। तीनवटै लोक दुष्टविहीन, उत्तम कीर्तिले भरिएका, यशस्कर र मङ्गलदायक थिए। तीर्थको बारेमा लेख्दै भनिएको छ, चारै वर्णका मानिस तीर्थयात्रा गरेर आफूलाई पवित्र पार्दथे। अब यहाँ आएर एउटा कुरा हजुरहरू समक्ष प्रश्न पार्न उपयुक्त लाग्यो। सत्ययुगमा धर्म र पाप नै थिएन पनि भनिएको हुन्छ। वास्तवमा त्यो पहिलो सत्ययुगको लागि इङ्गित गरिएको हो। भविष्यमा तीन जानकारी आउने नै छन्। धर्म र पाप नै नभएका अवस्थामा तीर्थ घुम्ने कुरा कताबाट आयो भनी मनमा प्रश्न उठ्न स्वाभाविक नै हो। यी र यस्तै विवादास्पद जस्ता देखिने सबै कुराहरू पहिलो सत्ययुग र अन्य सत्ययुगमा हुने विभिन्नताका कारणले भएका हुन्। सबै दृष्टिकोणले उपयुक्त नलाग्ने जुन विवादास्पद विषयहरू हुन्छन् ती चाहिँ पछि घुसाइएका हुन् कि जस्तो लाग्दछ। शास्त्रहरूको पुनरुत्थान गर्ने समयमा पनि मूल कुरो विषयान्तर हुँदै चिप्लिएको पनि हुन सक्दछ। अब दयाका कुरा गरौँ। सत्ययुगका मानिस अति दयालु हुन्छन्। दया सबै अङ्गले परिपूर्ण थियो, अर्थात् त्यसबेला हुने दयाको भावमा मिसावट वा नक्कलीपन थिएन।
सत्ययुगका मानिसलाई दुःख हुन्थ्यो कि हुँदैन थियो भन्ने विषयमा शास्त्र लेख्दछ। बाँचुन्जेल कुनै पीर र दुःख हुँदैन थियो। सत्ययुगमा कोही दुखी थिएनन्, कोही पनि भिक्षुक थिएनन्। देवता दानव आदिको स्थितिको बारेमा शास्त्र लेख्दछ। कृतयुगमा देवता, दानव, गन्धर्व, यक्ष, राक्षस र नाग आदि थिएनन्। सबैलाई देवता समान मानिन्थ्यो। मानिस सधैँ नारायणको पूजा गर्दथे। कृतयुगमा भगवान नारायण सेता रङका र निर्मल हुनुहुन्थ्यो भनेर लेखिएको छ। र यो विषयमा पनि शास्त्रमा मतभेद जस्तो देखिन्छ। कतै नारायणको, कतै शिवको, कतै देवीको त कतै ब्रह्माको अस्तित्व पहिलो सत्ययुगी युगदेखि नै थियो भन्ने कुरा उल्लेख गरिएको पाइन्छ। अब यो विषयमा एउटा म यहाँ मन्थन प्रस्तुत गर्न अनुमति चाहन्छु। बनाएका हरेक कुराको आयु हुन्छ, त्यो जेसुकै होस्। सृष्टि भनेको बनाउनु नै हो। यसैले सृष्टि भएका सबै कुरा नाश हुन्छन्। जसलाई कसैले बनाउन सक्दैन वा बनाएको हुँदैन त्यो नाश हुँदैन। ईश्वरलाई जे जस्तो रूपमा माने पनि त्यो नाश नहुने जुन त्यसको वर्णन गर्न नसक्ने जुन अवस्था हुन्छ त्यही नै ईश्वर हो। यसको परिभाषा केलाउँदा न्याय दर्शनको सहारा लिनुपर्ने देखियो। महर्षि गौतम र महर्षि कणादले समयको र ब्रह्माण्डको विषयमा कुरा गर्दा परमाणुका कुरा गरेका छन् भन्ने कुरा भागवतमा लेखिएको रहेछ। त्यहाँ परमाणु अनि त्यस किताबलाई मैले खोजेँ, परमाणुमा सम्पूर्ण ब्रह्माण्ड अट्दछ र त्यही परमाणुबाट सम्पूर्ण ब्रह्माण्ड बन्दछ भनिएको भेटियो। पूर्व दर्शनले महर्षि कणादलाई परमाणुका आविष्कारक मान्दछ। ती ग्रन्थमा शब्दावली फरक भए पनि गुरुत्वाकर्षणका कुरा पनि गरिएका रहेछन्। आधुनिक युगमा हामीले अध्ययन गर्नुभन्दा पहिले नै हाम्रा प्राय सबै शास्त्रहरू अङ्ग्रेजी भाषामा अनुवाद गर्न लगाएर पश्चिमी देशतिर लगिएका थिए। मैले यो सङ्कलनको क्रममा भेटेको हुँ। हामीले भने हाम्रा शास्त्रलाई हेला गरिरह्यौँ, बाहुनका शास्त्र भनिरह्यौँ। उनीहरूले त्यसभित्र के छ भनेर दत्तचित्त भएर खोतल्न थाले। पूर्वीय दर्शनका ग्रन्थ अनुवाद भएर पश्चिमतिर गएपछि मात्र आधुनिक विज्ञानले प्रगति गरेको देखिन्छ। यसलाई संयोग मात्र हो भनेर गफ दिनु अलि सङ्कीर्ण सोच, सङ्कीर्ण गफ हुन्छ कि भन्ने मलाई लाग्दछ। मैले कणाद र गौतमका अङ्ग्रेजीमा अनुवाद गरिएका पुस्तकको PDF प्रति सामाजिक सञ्जालबाट डाउनलोड गरी एकपटक सरसर्ती पढेँ अथवा पढी टोपलेँ। ती ग्रन्थ सूत्रका रूपमा लेखिएकाले डिकोडिङलाई यथार्थ ढङ्गले बुझ्न मेरो क्षमताले भ्याएन। यसपछि संस्कृत टीका भएका एकाध अरू पुस्तक डाउनलोड गरी सरस्वती आफूले खोजेको विषय मात्र अध्ययन गरेँ। त्यहाँ टीकाकारले लेखेको कणाद मुनिको जीवनीसँग सम्बन्धित एउटा प्रसङ्ग हजुरहरूलाई यहाँ बताउन उपयुक्त ठान्दछु। भनिएको छ, जब कणाद मुनि जीवनको अन्तिम अवस्थामा थिए तब उनलाई भगवानको नाम लिन अनुरोध गरियो। पटक पटक अनुरोध गरेपछि उनले भने अणु अणु अणु, अर्थात् उनले ईश्वरको नाम लिँदा परमाणुको नाम लिए। प्राकृत प्रलय वा महाप्रलयको प्रसङ्ग आउँदा अन्तिममा प्रकृति र पुरुष मात्र बाँकी रहन्छन् भनिएको छ। प्रकृति भनेकी देवी वा शक्ति हुन्। पुरुषको ब्रह्मा, विष्णु र शिवका रूपमा विभाजन भएको पाइन्छ। अन्तमा यी सबैको पनि एकाकार भएर मिलन हुन्छ भनिएको छ। यही मूल विषयका आधारमा शाक्त ग्रन्थले महाशक्तिलाई, वैष्णव ग्रन्थले विष्णु वा नारायण वा श्रीकृष्णलाई, शैव ग्रन्थले महादेवलाई र ब्रह्म ग्रन्थले ब्रह्मालाई अन्तिमको मूल तत्त्व मानेको पाइन्छ, जसलाई ब्रह्म भनिएको छ। कतै कतै सूर्यलाई र कतै कतै गणेशलाई पनि यही स्थानमा राखेर वर्णन गरिएको पाइयो। यो विवादलाई अझ प्रष्ट पार्न चाहे। मानिलिनुहोस् मैले दही, पानी, काजु आदि मसला र अलिकति मिश्री हालेर मजाले घोलेर मट्ठा बनाएँ। अब त्यसमा कसैले दहीले गर्दा मट्ठा मिठो भएर तयार भएको हो भन्ला, कसैले पानीले गर्दा तयार भएको हो भन्ला, कसैले मरमसलाले गर्दा यो मट्ठा मिठोसँग तयार भएको हो भन्ला, कसैले मिश्रीले गर्दा तयार भएको हो भन्ला। अब यो मट्ठामा के कुराको महत्त्व बढी छ, कुन ठुलो भनेर आफ्ना दृष्टिकोणले लामो व्याख्या गर्न सकिन्छ। हाम्रो पूर्वीय दर्शनमा भएका यावत विवादको मूल जड नै मेरो दृष्टिकोणमा यही नै हो। मलाई लाग्छ यो निरर्थक विवाद हो र यसले मोक्ष प्राप्ति हुँदैन। यही भएर नै होला महर्षि कणादले अन्तिम अवस्थामा भगवानको नाम लिँदा अथवा उनलाई भगवानको नाम लिन लगाउँदा परमाणुको नाम लिएको हुनुपर्दछ।
अनेक थरी विवादास्पद कुरा जानकारी दिने क्रममा पछि पनि आइरहने हुनाले मैले आफ्नो बुद्धिले भ्याएसम्म त्यसको समाधानको प्रयास गरेँ। गन्थन लामो भए पनि केही फाइदा हजुरहरूलाई अवश्य भयो होला भन्ने लाग्दछ। हस्त यो भागबाट बिदा हुन्छु। आगामी भागमा पनि सत्ययुगकै सम्बन्धमा थप जानकारी लिएर उपस्थित हुनेछु। नमस्कार, सबैको सधैँ कल्याण होस्।